आन्दोलनरत हुनुहुन्छ, आन्दोलनको मुख्य मुद्दाको बारेमा थोरै भनिदिनुहोस् न।
हो, मुख्य मुद्दा त प्रश्नै छ नि, जो राज्यले जसरी जबरजस्ती यो आदिवासी जनजातिको पहिचान मेटाउने हिसाबले जसरी प्रदेशको नामाकरण गरिरहेको अवस्था थियो, त्यसको पछिल्लो श्रृङ्खला चाहिँ लिम्बुवान किराँत प्रदेशको लागि जुन समुदायले आन्दोलन गरिरहेको थियो त्यसलाई त्यो आन्दोलनलाई पुरै चाहिँ मिनिमाइज गरेर त्यसलाई नसुनिकन तथाकथित कोशी प्रदेश जब घोषणा गर्यो राज्यले, त्यो कोशी प्रदेश नामाकरण गरिसके पछाडि त्यो कोशी प्रदेश खारेज गर्नु पर्यो र त्यसको सट्टामा त्यहाँको कोशी एक अथवा पहिलाका एक नम्बर प्रदेशभित्र रहेका आदिवासी जनजातिहरूले आफ्नो पहिचान, उनको सभ्यतालाई प्रतिनिधित्व गर्ने हिसाबले त्यसको नामाकरण गर्नु पर्यो भन्ने आन्दोलन हो यो।
सरकारले नीतिगत रूपमै तपाईँहरूमाथि विभेद गरिरहेको छ, नीतिगत रूपमै प्रक्रिया गरेरै कोशी प्रदेश दिइरहेको छ। तपाईँहरू किराँत प्रदेशको पक्षमा हुनुहुन्थ्यो होइन? यसलाई चिर्नको लागि यो अवस्थाबाट अघि बढ्नलाई के गर्नु पर्ला?
पहिलो कुरा त राज्यले जसरी दमन गर्यो, जबरजस्त जसरी पहिचान मेट्ने अथवा आदिवासी जनजातिको पहिचान मास्ने जुन खालको षड्यन्त्र गरिरहेछ त्यसको विरुद्ध प्रतिरोधको विकल्प छैन। त्यो प्रतिरोध सङ्घर्ष कति बेला सफल हुन्छ भने सम्पूर्ण आदिवासी जनजातिहरू एकत्रित भएर युनिफाइड रिभोल्युसनमा गइसकेपछि, युनिफाइड हिसाबले चाहिँ आन्दोलनमा गइसकेपछि यो आन्दोलन एउटा निष्कर्षमा पुग्छ। र अहिले चाहिँ समग्र आदिवासी जनजाति उत्पीडित वर्ग समुदायका मान्छेहरू कसरी एक ठाउँमा एकत्रित भएर यो आन्दोलनमा एकत्रित ढङ्गले युनाइट भएर कसरी लड्ने त, कसरी युनिफाइड तरिकाले लड्ने भन्नेमा हाम्रो अहिले सङ्घर्ष चलिरहेको र यसको चाहिँ पहल भइराखेको हो। र यो आन्दोलन जबसम्म यो एकता हुँदैन, एकीकृत हुँदैन सङ्घर्षहरू, तबसम्म यो निष्कर्ष पुग्दैन भन्ने हाम्रो निष्कर्ष हो।
पहिचानवादीहरू 53 जना संसदमा हुँदाहुँदै पनि, सदनमा हुँदाहुँदै पनि प्रदेश एकको नाम चाहिँ कोशी प्रदेश बनिदियो। यहाँ के देखिन्छ भने शासकले अथवा सत्ताले चाहिँ डिभाइड एन्ड रुलको नीति एकदम मजाले खेलिरहेको जस्तो देखिन्छ। डिभाइड एन्ड रुल, अब यसलाई चिर्नको लागि चाहिँ पहिचानवादीहरू नै असफल भएको हो त?
पहिचानवादी जसलाई तपाईँले भन्नुभयो संसदमा जो प्रतिनिधित्व गर्छ तिनीहरू खासमा पहिचानवादीहरू होइन। उनीहरू भनेका यी सत्ताधारी पार्टीहरूका जसले एकल ब्राह्मणवादी राज्य सत्ता कायम गर्न खोजिरहेछ, त्यो षड्यन्त्र अन्तर्गत त्यो गरिराखेको छ। उनीहरूकै प्रपञ्चमा उनीहरूकै झोला बोकेर उनीहरूकै एसम्यानहरू पुगेका हुन्। यदि उनीहरू पहिचानवादी थिए, आफ्नो पहिचानप्रति प्रतिबद्ध थिए, आफ्नो मुद्दाहरूमा इमान्दार थिए भने राज्यले त्यसरी चाहिँ कोशी प्रदेश नामाकरण गर्दा अथवा पहिचान विरुद्ध नामाकरण गर्दा उनीहरूले राजीनामा, सामूहिक राजीनामा दिएर यो राज्य सत्ताको विरुद्ध उनीहरूले धावा बोल्नुपर्छ। त्यो गर्यो गरेन, त्यसकारण तिनीहरू पहिचानवादी होइनन्। पहिलो कुरा यो क्लियर हुनु पर्यो। तर स्थानीय जनताले, आदिवासी जनजातिहरूले माग के हो भन्दाखेरि खबरदार, तिमीहरू हाम्रै मत, हाम्रै अनुहार, हाम्रै भोट लिएर त्यहाँ पुगेका हो, तर तिमीहरूले त्यहाँ पुगेर हाम्रो विरुद्धमा राज्यले सत्ताले दमन गरेर त्यसको विरुद्ध तिमीहरू बोल्दैन भने अब तिमीहरूको विरुद्ध पनि राज्य हामी चाहिँ जनताले चाहिँ अब त्यसको विरुद्ध सङ्घर्ष गर्छ। यो हो खास कुरो। तर तपाईँले जो भन्नुभयो यो आन्दोलन त्यत्तिकै रोकिनेवाला छैन।
यो आन्दोलन निष्कर्षमा पुग्छ।
यो निष्कर्षमा नपुगेसम्म, कोशी प्रदेश खारेज नभएसम्म अथवा यो बागमती प्रदेश खारेज नभएसम्म जहाँ जहाँ पहिचानले नामेट बनाएर तथाकथित महेन्द्र राष्ट्रवादी चिन्तन बोकेकाहरूले अथवा हिन्दू ब्राह्मणवादी चिन्तन मानसिकता बोकेकाहरूले हिन्दू मिथोलोजीमा आधारित आफ्ना बिम्बहरू नदी खोला नालाको नाममा जसरी पहिचानलाई मासेर नामाकरण गरिरहेछ, त्यसको अब यो देशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा यस्ता खालको राज्यको यो दमनको विरुद्धमा हामीले सङ्घर्ष गर्छौँ। र यो निष्कर्षमा नपुगेसम्म यो आन्दोलन अब यो सुरु भयो। यो एक नम्बर प्रदेशबाट, यो किराँत लिम्बुवान प्रदेशबाट अथवा लिम्बुवान किराँत प्रदेशबाट जसरी अहिले चाहिँ यो मसाल बाल्ने काम भएछ, यो आगो, यो झिल्को र यो देशव्यापी एउटा डढेलोको रूपमा जान्छ।
हस्, धन्यवाद।
ल धन्यवाद तपाईँलाई। म मुक्तान थेपा, एकजना कवि, लेखक र सामाजिक अभियन्ता।